दैलेखमा जारी पेट्रोलियम अन्वेषण कार्य अन्तर्गत 2 महिनामा 1.5 किलोमिटर तलसम्म ड्रिलिङको पाइप पसाइएको छ। भैरवी गाउँपालिका वार्ड नम्बर 1 जलजलेमा पेट्रोलियम अन्वेषणको कार्य जारी रहेको छ। जमिन मुनि 4 किलोमिटरसम्म ड्रिलिङ पाइप घुसाएर प्राप्त नमुना परीक्षण पश्चात मात्रै पेट्रोलियम पदार्थ भए नभएको यकिन हुनेछ। परियोजनामा कार्यरत खाद्य तथा भूगर्भ विभागका वरिष्ठ भूगर्भविद गणेशनाथ त्रिपाठीले मुलुक समृद्धिको मार्गरेखा मानेर काम गरिरहेको बताएका छन्। उनका अनुसार जमिन मुनि पहिले 50 मिटरसम्मको होल बनाएर सबैभन्दा मोटो पाइप बिछ्याइएको छ, अर्थात् राखिएको छ। त्यसपछि अन्य ससाना पाइपहरू विस्तार गर्दै निरन्तर ड्रिलको काम भइरहेको उनले बताएका छन्। दैलेखमा जारी पेट्रोलियम खानी अन्वेषण कार्य 2 महिनामा 1500 मिटर अर्थात् 1.5 किलोमिटर तलसम्म ड्रिल गरिसकिएको छ भने अझै झन्डै 3 किलोमिटर ड्रिल गर्न बाँकी छ। 4 किलोमिटर ड्रिल गरिसकेपछि मात्र प्राप्त नमुना परीक्षण पश्चात मात्र पेट्रोलियम पदार्थ भए नभएको यकिन हुनेछ। अब अझै 6 महिनासम्ममा ड्रिल गरिसकिने र त्यसपछि नमुना परीक्षण पश्चात मात्र अन्य थप कार्य अगाडि बढाउने कि नबढाउने भन्ने कुरा हुनेछ। यदि पेट्रोलियम पदार्थ प्रशस्त मात्रामा छ भन्ने प्रमाणित भएमा मात्र अरू कार्य अगाडि बढाइनेछ। यदि पेट्रोलियम पदार्थ नभएको पुष्टि भएमा उत्खनन कार्य बन्द गरिनेछ। नेपाल र चीनबीच 2075 सालमा पेट्रोलियम अन्वेषणको सम्झौता भई यो कार्य अगाडि बढेको हो। दक्ष र अर्धदक्ष गरी झन्डै 70 जना प्राविधिकहरूले 2 सिफ्ट गरेर 24 घण्टा काम गरिरहेका छन्। जमिन मुनि 300 मिटर तल ग्यासका ससाना कणहरूको भण्डार हुन सक्ने भन्दै ड्रिलिङ होलभित्र एउटा छुट्टै पाइप लगाइएको छ। ड्रिलिङका क्रममा अनुमान गरे भन्दा कडा चट्टान भेटिएका कारण ती चट्टानहरूलाई छेड्न नयाँ प्रविधिको मेसिन चीनबाट मगाएर अहिले धमाधम कार्य भइरहेको छ। खानी तथा भूगर्भ विभागका अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजनामा करिब 2 अर्ब खर्च हुनेछ र यो खर्च यो ऋण चीन सरकारले उपलब्ध गराएको हो। यदि दैलेखमा धेरै परिमाणमा पेट्रोलियम पदार्थ निस्किएमा नेपाली बजारमा नेपालमा नै बनेको पेट्रोल कहिलेदेखि उपलब्ध हुन्छ त? आउनुहोस् दर्शकबिन, यस विषयमा चर्चा गरौँ। कच्चा तेलमा साधारणतया तेल, ग्यास, पानी, हिलो माटो र अन्य प्रदूषित पदार्थको मिश्रण रहेको हुन्छ। प्रशोधन केन्द्रमा यी प्रदूषित पदार्थ वा कच्चा तेललाई डेस्टिलेसन क्र्याकिङ प्रक्रियाबाट विभिन्न किसिमका पेट्रोलियम पदार्थमा छुट्याइन्छ। ग्यासलाई छुट्याइसकेपछि कङ्क्रेचर माध्यमबाट तरल अवस्थामा परिणत गरिन्छ। त्यसलाई पनि प्रशोधन गरेर आवश्यकता अनुसारको उच्च कोटिको हवाई जहाजको तेल, मट्टीतेल, पेट्रोल, डिजेल र लुब्रिकेन्ट आदिमा परिणत गरिन्छ। प्रशोधनपछि बाँकी रहेको ठोस पदार्थलाई अलकत्राको रूपमा प्रयोग गरिन्छ। यस्तो किसिमको प्रशोधन केन्द्र स्थापना गर्न ठूलो धनराशि र समय लाग्नेछ। यदि आजैबाट काम सुरु गर्ने हो भने, पर्याप्त बजेट व्यवस्था गर्ने हो भने, विदेशीबाट भए पनि दक्ष जनशक्तिको व्यवस्था गर्ने हो भने, राजनैतिक अस्थिरता र हडतालबाट प्रभावित नहुने हो भने, खरिदका टेन्डर र प्रक्रिया छिटो र छरितो गर्ने हो भने पनि नेपालको बजारमा नेपालकै पेट्रोल उपलब्ध गराउनका लागि पेट्रोलियम चक्रका प्रत्येक खुड्किलोहरूलाई करिब 1 वर्ष समय दिँदा पनि कम्तीमा 7 वर्ष समय लाग्ने देखिन्छ।